ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ थानी मानी देवताहरू, इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग र ऋण शत्रु कहिले पनि नलागोस्। र आज म विशेष रूपमा आज चार मुखी रुद्राक्षका लागि लिएर उपस्थित भइसकेको छु। चार मुखी रुद्राक्षको बारेमा अत्यन्तै महत्त्वपूर्ण जानकारीहरू छ र यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रोग, ऋण, शत्रुमा यसको के कस्तो प्रभाव पर्नेछ, तपाईँलाई कुन कुन क्षेत्रमा यसले शुभ फलको प्रदान गर्ने गर्छ, रोग र बिमारबाट कुन कुन रोगलाई यसले राम्रो गर्छ, यो सम्पूर्ण जानकारीहरू हेर्नका लागि भिडियोलाई अन्तसम्म बनेर हेरिदिनु होला र लाइक र सेयर, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। आजको विषयवस्तु अत्यन्त महत्त्वपूर्ण रहेका कारणले गर्दा सम्पूर्ण पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा फेरि पनि मेरो हृदयकमलबाट नमन छ र हाम्रो यस्तो दर्शन परिवारलाई पनि मेरो तर्फबाट हृदयकमलबाट नमन छ। र आज चार मुखी रुद्राक्ष, चार मुखी रुद्राक्षलाई वेदको, चार वेदको प्रतीक मान्ने गरिन्छ र यसमा अपार ज्ञानको समृद्धि हुने गर्दछ। अपार अपार ज्ञानका समृद्धिहरू हुने गर्दछन्। चार मुखी रुद्राक्ष साक्षात चार वेदका प्रतीक र भगवान बृहस्पतिको ऊर्जा सहमित रहने गर्छ। पौराणिक कथा अनुसार भगवान ब्रह्माको र विश्व निर्माण कार्यमा सौंपिएको यो ब्रह्माण्डको चार वेद भुजामा भगवान ब्रह्मदेवले विशेष गरेर धारण गर्नुभएको छ र प्रदर्शन गरिएको छ कि उनका चार शीशहरू पनि छन् र भगवान ब्रह्माका हातमा वेदको माला र यसै गरी सुमा एक करछुल र एक कमण्डल र भगवान ब्रह्मा वेदहरूको आत्मा जो मनमा प्रकाशित र सर्वोत्तम ज्ञान र आशीर्वाद दिने गर्दछन् र रुद्राक्षलाई, यो चार मुखे रुद्राक्षलाई साक्षात चार वेदको स्वरूप मान्ने गरिन्छ। जो चार मुखे रुद्राक्ष जुन छ यो स्वयं चार वेदको स्वरूप मान्ने गरेका कारणले गर्दाखेरि चार मुखे रुद्राक्ष धारण गर्दाखेरि यो रुद्राक्ष पृथ्वीमा व्यक्तिद्वारा, तपाईँले कुनै पनि व्यक्तिद्वारा आफूले लगाउन सक्नुहुन्छ है। यसको लगाउने विधि छुट्टै छ, कसरी लगाउने के गर्ने भन्ने विषयमा म तपाईँलाई जानकारी दिन्छु, किनकि यो महत्त्वपूर्ण ज्ञानको भण्डार र खोजकर्ताको भण्डार र रचना आत्माको पछाडि यसलाई रहस्यलाई बुझ्ने ज्ञानको प्रदान गर्ने गर्दछ, जसले चारै दिशाबाट ज्ञान प्राप्ति गराउने यो ब्रह्मचार्य, गृहस्थ, वानप्रस्थ, सन्यास जस्तै मानव जीवनका लागि यो सबै चार चरणका लागि उपयुक्त छ। यो विशेष गरेर रुद्राक्ष लगाउने व्यक्तिहरू पूर्णताका साथ आफ्नो कार्य शक्ति प्रदान गर्ने, यस विशेष गरेर ज्ञानको वृद्धि गर्न सक्ने क्षमताको वृद्धि हुने गर्दछ। र आज मैले चार मुखे रुद्राक्षसँगको सम्बन्धित विषयहरू लिएको छु। धेरै लामो गर्दिनँ, सर्टकटमा यहाँहरूलाई बताउने छु मैले र भिडियोलाई अन्तसम्म हेर्नुहोला। यदि साँच्चै नै तपाईँ जीवनका हरेक क्षेत्रबाट हरास खानुभएको छ, निराशता भोग्नुभएको छ, आश मार्नुभयो, तपाईँको जीवनमा अब बाँच्दिनँ, म मर्छु, म केही गर्न सक्दिनँ, मेरो जीवनमा सबैतिरबाट केही पनि छैन भन्ने जस्ता व्यक्तिहरूका लागि यो जसले ज्ञान आउँदैन, पढ्न आउँदैन, जसलाई विद्या छैन, यसलाई स्मरण शक्तिको लागि पनि यो धारण गर्न सक्नुहुन्छ। माता सरस्वतीको साक्षात रूप मान्ने गरिन्छ, ब्रह्मादेवका चार वेदको स्वरूप मान्ने गरिन्छ र यो रुद्राक्ष धारण गर्ने व्यक्तिलाई विशेष गरेर सोच, व्यवहार, व्यापारमा, धनमा, विद्यामा राज गर्नुहुनेछ। गुरुभक्तहरूका लागि पनि यो अत्यन्त काम छ। यो शिक्षकहरूले, लेखनहरूले, विद्यार्थीहरूले, महात्मा साधु सन्तहरूका लागि, व्यापारिक विद्वान र अनेक प्रकारका पत्रकार खोजहरूका लागि पनि अत्याधिक लाभदायक यो रुद्राक्ष हो। र यो रुद्राक्ष धारण गर्ने व्यक्तिको भावना रचनात्मक प्राप्त गर्नमा मद्दत गर्दछ। डरपोक, शर्मिला र यसै गरी शर्माउने दब्बे हुए व्यक्तिहरू, जो आफ्नो मनका कुराहरू बाहिर निकाल्न नसक्ने व्यक्तिहरूका लागि मुखर बनाउनका लागि, बोल्नका लागि, तपाईँको लागि स्मरण शक्ति वृद्धिका लागि विस्तार रूपमा यसले वृद्धि गर्ने गर्छ। चारैतर्फबाट सकारात्मक वातावरणको मद्दत गर्ने गर्छ। यसबाहेक निद र सुस्तीका भावनाहरू पनि टाढा गर्ने गर्छ, मोक्ष प्राप्ति गर्ने गर्छ, जन्म मृत्युको पापबाट मुक्ति प्राप्ति गर्ने गर्छ। अनेक प्रकारका ज्ञानहरू ध्यान जस्तै आध्यात्मिक साधनामा यसले मद्दत गर्ने गर्छ। स्वास्थ्य लाभका लागि यो चारमुखी रुद्राक्ष तपाईँको लागि, चारमुखी रुद्राक्ष यो तपाईँको लागि अलिकति सहज रूपमा पाइने रुद्राक्ष हो र विशेष गरेर विभिन्न लाभकारी प्रभावहरू जस्तै थाई रोग, विभिन्न नसाका रोगहरू, विभिन्न ग्रन्थका रोगहरू, विभिन्न यसले मद्दत गर्छ। प्रतिरोग क्षमतालाई चाहिँ रोगसँग लड्ने क्षमताको वृद्धि गर्छ। घाँटीका सम्बन्धी, घाँटीसँग सम्बन्धित तपाईँको लागि र कुनै आन्द्रासँग सम्बन्धित, पेटका आमाशयसँग सम्बन्धित, पाचन क्रियासँग सम्बन्धित, तन्त्रसँग सम्बन्धित विकारहरू चारमुखी रुद्राक्ष धारण गर्ने व्यक्तिहरूका लागि निकै शुभ फलको प्राप्ति हुने गर्दछ। र चारमुखी रुद्राक्ष धारण गर्दा ओम ह्रीम नमः मन्त्रको जप गर्ने, ओम नमः शिवाय शिव पञ्चोत्तर मन्त्रको जप गर्ने र यसलाई कुनै गुरुद्वारा, कुनै पण्डितद्वारा यसलाई जगाएर मात्र धारण गर्ने र यसकै चारमुखी रुद्राक्ष धारण गर्ने व्यक्तिले विशेष गरेर यो कुनै चण्डी जेलमा या पञ्चधातुमा लगाउनु शुभ मानिन्छ। सोमबारको दिनमा 12 बजेको समयमा लगाउनुपर्छ। शुभ बेला र लाभ बेला अमृत बेला हेरेर पञ्चमी गङ्गाजलबाट स्नान आदि गराएर ओम ह्रीम नमः मन्त्रको जप गराउने, हवन गराउने, रुद्रीपाठ, महामृत्युञ्जय मन्त्रपाठ आदि गरिसकेपछि भगवान शिवको अगाडि बसेर प्रार्थना गर्ने र चारमुखी रुद्राक्ष धारण गर्नेका केही नियमहरू बताइएका छन्। यसमा सर्वश्रेष्ठ तपाईँको रुद्राक्ष धारण गर्नु व्यक्तिले विशेष गरेर दैनिक रूपमा ओम ह्रीम मन्त्र, ओम नमः शिवाय मन्त्र दैनिक रूपमा जप गर्नुपर्छ, गायत्री मन्त्र जप गर्नुपर्छ। सोमबारको दिनमा भगवान शिवको दर्शन गर्नुपर्छ, दान र धार्मिक कार्यमा सक्रियता रहनुपर्छ र विशेष गरेर प्रतिदिन पूजा गर्नुपर्छ र यो सधैँ भरोसा राख्नुपर्छ, आफूलाई आत्मविश्वासको विश्वास राख्नुपर्छ। कुनै पनि यसको जानकारी छैन भनेदेखि यसलाई जस्तै फुटेको माला, भाँचिएका गेडाहरूको धारण गर्नु अशुभ मानिन्छ। आफ्नो रुद्राक्ष कुनै पनि तपाईँको लागि मांसाहारी, लसुन प्याजहरू, नराम्रो शब्द बोल्ने, झुट बोल्ने व्यक्तिहरू, नशिला पदार्थहरू सेवन गर्ने, अन्तिम संस्कार सेवा, मसान घाटहरू, शमशान घाटहरूमा जाँदाखेरि रुद्राक्ष धारण गर्नु हुँदैन। सधैँ यो आफूबाट टाढा राख्नुपर्छ। सुत्नु अगाडि यस रुद्राक्षलाई आफूले पूजा गर्ने ठाउँमा विशेष रूपमा राख्नुपर्दछ भनेर पनि बताइएको छ। यसका कारणले गर्दाखेरि यी कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्ने अति आवश्यकता हुन्छ र यो चार मुखी रुद्राक्षलाई हामीले अत्यन्त उच्च यसै गरी भगवानको कृपा मान्ने गरिन्छ। चारमुखी रुद्राक्षलाई सबैभन्दा उत्तम रुद्राक्ष, जसलाई वर्तमान जीवनमा सुधार मद्दत गर्नमा, समृद्धि विकास र प्रतिज्ञाको लागि यो रुद्राक्ष चारमुखी रुद्राक्षलाई ब्रह्माको स्वरूप र चार वेदको स्वरूप मान्ने गरिन्छ। यस रुद्राक्षलाई चार वर्ण, चार आश्रम, आर्थिक, ब्रह्मचार्य, गृहस्थ, वनवास र सन्यासीजन पूजा गर्ने उच्च पूजामा गरिन्छ भने रुद्राक्षको शासक ग्रह बुध पनि हुन् र यसलाई शिक्षाका क्षेत्रमा सफलता, विभिन्न गुरु सन्तहरूका लागि पनि यसलाई बुधको नकारात्मक प्रभाव पनि कम गर्छ। देवी माता सरस्वतीको आशीर्वाद प्राप्ति गर्छ। पढाइ लेखाइमा मन नलाग्नेहरूका लागि, बालबालिकाहरूका लागि यो रुद्राक्ष निकै काम गर्ने गर्दछ र अविचारी र ब्रह्मचारी, विशेष गरेर नास्तिकताहरूका लागि पनि यो इन्द्रियहरूलाई जगाउनका लागि, इन्द्रियहरूलाई वशमा गर्नका लागि पनि विशेष रूपमा यसले विशेष गरेर यसलाई बल प्रदान गर्ने गर्दछ। र चारमुखी रुद्राक्षसँग देवगुरु बृहस्पतिसँग धन, व्यापार, व्यवसाय, ज्ञान, बुद्धि, विवेक यो रुद्राक्षले अन्तर्मुखी मानिसहरूलाई पनि बहुमुखीय तपाईँको लागि आत्मविश्वासको बढाउने विशेष गरेर विश्वास गर्छ मानिसहरूले। विभिन्न यो शुभ रुद्राक्षलाई तपाईँले धारण गर्दा नकारात्मक प्रभावहरू अन्त हुनेछन्, नकारात्मक असरहरू हटेर जानेछन् र चारमुखी रुद्राक्ष धारण गर्नुका धेरै फाइदाहरू धेरै रहेका छन्, जसका कारणले गर्दाखेरि यहाँहरूले यो रुद्राक्षलाई तपाईँले धारण गर्न सक्नुहुन्छ। जसका कारणले गर्दा चारमुखी रुद्राक्ष धारण गर्ने व्यक्तिले मानसिक रोग, डिप्रेसन, छालाको रोग, नाकको रोग, दम रोग र यसै गरी तपाईँको लागि विभिन्न यस्ता नराम्रा रोग सङ्क्रमणबाट, घाँटीका समस्याबाट पनि तपाईँलाई बचत गर्ने, रक्षा गर्ने गर्दछ। यो रुद्राक्ष अत्यन्तै शक्तिशाली रहेको छ। यसलाई तपाईँले चाँदीमा धारण गर्न सक्नुहुन्छ। दैनिक रूपमा नुहाएर सफा लुगा धारण गर्नुपर्ने हुन्छ र यसको पालना गर्नुपर्ने हुन्छ भनेर शास्त्रमा बताइएको छ। म यस्तै यस्तै नयाँ जानकारीहरू लिएर फेरि यहाँहरूको माझमा उपस्थित हुनेछु। सबैजनाले भिडियोलाई सेयर र लाइक र कमेन्ट गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा र कल्याण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै यस भिडियोबाट बिदा चाहन्छु। जय शम्भु, हर हर महादेव।